नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। अविरल वर्षाले देशभरको जनजीवन प्रभावित। काठमाडौँका नदी तथा खोला किनाराका बस्ती डुबानमा, नागार्जुनमा एकजनाको मृत्यु। भारी वर्षाले राजमार्गहरूमा यातायात सेवा प्रभावित। पहिरोले काठमाडौँ जोड्ने मुख्य राजमार्गहरू अवरुद्ध। 36वटा सडक खण्डमा असर। संविधानको धारा 76(2) अनुसार ओलीकै नेतृत्वमा नयाँ सरकार गठन हुने कंग्रेसको दावी। संवैधानिक रूपमा कुनै बाधा नरहेको ठहर।
माननीय केपी शर्मा ओलीजीको नेतृत्वमा बन्छ।
मध्य प्रदेशका मुख्यमन्त्री सिंहले पाए विश्वासको मत। सिंहको पक्षमा 67 र विपक्षमा 34 मत। महाधिवेशन भव्य रूपमा सम्पन्न भएको एकीकृत समाजवादीको निष्कर्ष। केन्द्रीय सदस्य चयनपछि मात्रै पदाधिकारीको टुङ्गो लगाइने। अब खबरको सिलसिला प्रारम्भ गरौँ वर्षाले काठमाडौँको जनजीवन प्रभावित सम्बन्धी प्रसङ्गबाट। अविरल वर्षाले काठमाडौँ उपत्यकाको जनजीवन प्रभावित भएको छ। काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती, धोबी खोला, हनुमन्ते लगायतका खोला तथा नदीमा बाढी आउँदा तटीय क्षेत्रको बस्ती डुबानमा परेको छ। कतिपय सडकमा पानी जमेर आवागमन प्रभावित भएका छन्। उपत्यकाको गोकर्णेश्वर, बल्खु, विष्णुमती, थापाथली, शङ्खमूल, मनोहरा, धोबी खोला, जडीबुटी, मनोहरा खोला तथा पशुपति क्षेत्रसहित जोखिमयुक्त क्षेत्रमा प्रहरी परिचालन गरिएको छ। ललितपुरका धापाखेल, शङ्खमूल लगायतका नदी किनारा छेउका सुकुम्बासी बस्ती डुबानमा परेका छन्। साथै नदी छेउका सडकहरू पनि डुबेका छन्। मनोहरा नदीको बाढी पसेर च्यासल स्थित नेकपा एमालेको केन्द्रीय कार्यालय पनि डुबानमा परेको छ। अविरल वर्षापछि गएको पहिरोका कारण काठमाडौँको नागार्जुन नगरपालिका 3 सिंगल ट्री नजिकै एकजनाको मृत्यु भएको छ। स्थानीय ट्रपिकल रेस्टुरेन्टको भान्सा कोठा पहिरोले पुरिँदा गोर्खाको शहीद लखन गाउँपालिका 6 घर भएका 22 वर्षका मनोज बेकको मृत्यु भएको प्रहरीले जनाएको छ। उपत्यकाका करिडोर क्षेत्रमा सम्भावित जोखिम रोक्न प्रहरीले गस्ती थालेको छ। थप वर्षा हुन सक्ने सम्भावना रहेकाले उपत्यकाका नदी किनाराको सडकबाट यात्रा गर्ने बस्नेहरूलाई उच्च सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। जलसतह बढ्दो क्रममा रहेको तथा नदी तटीय क्षेत्रमा बाढीको जोखिम उच्च रहेकाले सतर्कता अपनाउन भन्दै महाशाखाले SMS alert नै जारी गरेको छ। मनसुनी वायुको प्रभावले देशभर पूर्णतया बदली भई वर्षा भइरहेको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका अधिकांश स्थानमा वर्षा भइरहेको छ। शुक्रबार साँझदेखि परेको भारी वर्षाका कारण भक्तपुरको हनुमन्ते खोलामा आएको बाढीले तटीय क्षेत्रको बस्ती डुबानमा परेको छ। भारी वर्षाका कारण खोलाको तटीय क्षेत्रमा बाढी पसेपछि भक्तपुरको हनुमानघाट, सूर्य विनायकको राम मन्दिर, शान्तिकेतन माध्यमिक विद्यालय, बारही स्थान लगायतका क्षेत्र डुबानमा परेका छन्। भक्तपुर नगरपालिकाको हनुमन्ती नदी किनाराका बस्ती, मनोहरा नदी किनाराका करिब 650 घर बाढीको जोखिममा रहेका छन्। बाढी, पहिरो र डुबानबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न सुरक्षा तह चारवटै नगरपालिका र नेपाल रेडक्रस सोसाइटीलाई तयारी अवस्थामा राखिएको प्रशासनले जनाएको छ। कुनै पनि ठाउँमा बाढी पहिरोको जोखिम परेमा वा घटना भएमा तत्काल टोली पुगेर उद्धारमा खटिने प्रशासनको भनाइ छ। हनुमन्ती नदीको बाढीका कारण भक्तपुर नगरपालिका क्षेत्रको राम मन्दिर, बाराही क्षेत्रदेखि हनुमन्ती नदी किनाराका मध्यपुर थिमी क्षेत्रको राधे राधे, सूर्यविनायकको बालकोट, चारदोबाटो, मनोहरा खोला किनाराको जडीबुटी स्थित सुकुम्बासी बस्ती लगायतको क्षेत्र वर्षेनी डुबानमा पर्ने गरेको छ। शुक्रबार रातिदेखिको अविरल वर्षाले काठमाडौँ जोड्ने मुख्य राजमार्गहरू अवरुद्ध भएका छन्।
सडक खण्डको ठाउँ ठाउँमा पहिरो जाँदा पृथ्वी राजमार्ग, अरनिको राजमार्ग, बीपी राजमार्गमा यातायात सेवा प्रभावित भएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छाकामना गाउँपालिका वडा नम्बर 4 घोप्ने भिरमा पहिरो जाँदा यातायात पूर्ण रूपमा ठप्प भएको छ। पहिरोले अरनिको राजमार्ग र बीपी राजमार्गको विभिन्न स्थानमा सडक खण्ड अवरुद्ध भएको छ। काभ्रेको रोसी गाउँपालिकाको नार्के, कालढुङ्गा, माम्तीमा खहरे खोलाबाट लेदुवाई राजमार्ग अवरुद्ध भएको छ। अरनिको राजमार्ग अन्तर्गत पाँचखाल नगरपालिका 8 स्थित 52 किलोमा खहरे खोलामा आएको लेदोको कारण राजमार्ग अवरुद्ध भएको छ। अविरल वर्षाले बाढी र पहिरोका कारण देशभरका 36 महत्त्वपूर्ण सडक खण्ड पूर्ण रूपमा ठप्प भएको प्रहरीले जनाएको छ। काठमाडौँ हेटौँडा जाने वैकल्पिक राजमार्गको रूपमा रहेको कान्ति लोकपथ पहिरोका कारण पूर्ण रूपमा अवरुद्ध भएको छ। बागमती गाउँपालिका वडा नम्बर 3 मा पहिरोका कारण सडक अवरुद्ध भएको छ। यस्तै चितलाङ मकवानपुर सडक खण्ड पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। यता भीमफेदी गाउँपालिका 4 मा गएको पहिरोका कारण भीमफेदी काठमाडौँ सडक खण्ड पनि अवरुद्ध भएको छ। यस्तै मनाङको चामेमा बाढीका कारण चामे बेसी सहर सडक खण्ड पूर्ण रूपमा अवरोध भएको प्रहरीले जनाएको छ। म्याग्दीमा पहिरोका कारण बेनी दरबाङ सडक र बेनी जोमसोम सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएका छन्। अविरल वर्षाका कारण रसुवाको स्याफ्रुङ बेसी थाम्बोचेत सडक, सखेल देउराली जाने सडक पनि पूर्ण रूपमा अवरुद्ध भएका छन्। लमजुङमा पहिरोका कारण बेसी सहर मनाङ सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। यता तनहुको आबु खैरेनीमा पहिरोका कारण पृथ्वीराज मार्गमा सडक खण्ड अवरुद्ध भएको छ। अविरल वर्षासँगै आएको पहिरोले सिद्धार्थ राजमार्ग पनि अवरुद्ध भएको छ। पहिरोले सिद्धार्थ राजमार्गको पाल्पा बुटवल खण्डको कालीमाटी चरचरे, बुर्तुङ र रामदी नजिकै पहिरो खसेको प्रहरीले जनाएको छ। यस्तै तानसेन तमघास सडक खण्डको अर्गली र जोर्ते क्षेत्रमा पनि पहिरो खसेर सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी सुगन्ध श्रेष्ठले जानकारी दिए। सडकमा खसेको पहिरोको कारण दुवै सडक अवरुद्ध बनेका छन्। सडक अवरुद्ध भएसँगै पहाड र तराईको यात्रामा निस्किएका सवारी र यात्रुहरू बाटोमै रोकिएका छन्।
खसेको थियो अनि गाडी नाच्यो। अनि त्यति बेलै अनि ट्राफिक कार्यालयमा फोन गरेको, अनि एकछिनमा आउँछ भन्नुभयो, आउनु भएन। अनि आउन लेट गरिदिनु भयो ट्राफिक सरहरू 4:30 बजीतिर आउनुभयो। अनि जेसिबी 5 बजीतिर आयो। अनि माथिबाट लिएर खसे खसे गरेर अनि गाडी खुल्यो।
सडक खुलाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ, तर पानी परेकाले पहिरो पन्छाउन समस्या भइरहेको छ। कालीमाटी चरचरे र रामधी क्षेत्रका सडक एकातर्फी खुलाइएको छ। अन्य स्थानको पहिरो हटाउन भने केही समय लाग्ने प्रहरीले जनाएको छ। दर्शकवृन्द, अविरल वर्षासँगै आएको बाढी तथा पहिरोका कारण यतिखेर देशभरका विभिन्न स्थान डुबानमा परेका छन् भने विभिन्न सडक खण्ड अवरुद्ध भइरहेका छन्। यसैबीचमा काठमाडौँ जोड्ने मुख्य सडक खण्डहरू पनि यतिखेर पहिरोका कारण अवरुद्ध बनेका छन्। विशेष गरेर पहिरोको उच्च जोखिममा रहेको मोगलिन नारायणगढ सडक खण्डमा पनि यतिखेर विभिन्न स्थानमा पहिरो खसेका कारण अवरोध हुने क्रम र निर्माणाधीन अवस्थाका कारण पनि त्यहाँ अझै समस्या भइरहेको छ। यस विषयमा थप जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ हाम्रा खबरदाता विनोद श्रेष्ठ। विनोद, जानकारी गराउनुहोस्, यतिखेर मोगलिन नारायणगढ सडक खण्ड कस्तो अवस्थामा रहेको छ र अविरल वर्षासँगै आएको पहिरोका कारण, बाढीका कारण के कस्तो क्षति पुगेको छ?
सुशील, यतिखेर म मुगलिङ बजारमा छु र ट्राफिक प्रहरी कार्यालयमै छु। यतिखेर प्रहरीहरू जति पनि ठाउँमा पहिरो खसेको थियो त्यो ठाउँमा चाहिँ पहिरो पन्छ्याएर यतिखेर उहाँहरू आफ्नो नियमित ड्युटी गर्नको लागि यतिखेर रोडमा खटिराख्नु भएको छ। मुगलिङ नारायणघाट खण्डको जुन यो ठाउँ ठाउँमा विगतको समयमा चाहिँ पहिरो खसेर दुःख दिने गरेको ठाउँहरूमा खासै यसपल्ट भने पहिरो खसेको छैन। जति पनि यसपालि यो आज जुन यो अविरल वर्षाको कारणले यो मुगलिङदेखि काठमाडौँतर्फको सडकहरूमा चाहिँ बढी मात्रामा चाहिँ पहिरो खसेर चाहिँ बाटो अवरुद्ध हुन पुगेको थियो। यो मुगलिङदेखि झन्डै 7 किलोमिटरको दूरीमा 3-4 ठाउँमा पहिरो जाँदाखेरि त्यो पहिरो हटाउन धेरै समय लागेको थियो। जुन ठाउँमा चाहिँ यो सडक विस्तारको लागि भित्ता कटिङको काम गरिदिँदाखेरि ती ठाउँहरूमा चाहिँ पहिरो खसेर चाहिँ यसरी यातायात चाहिँ अवरुद्ध हुन पुगेको थियो। त्यसै नोबिसी क्षेत्रमा त्यति ठुलो पहिरो नरहेको भनेर हामीलाई ट्राफिक प्रहरी कार्यालय त्यहाँ हामीलाई गजुरीले चाहिँ जानकारी दिएको अवस्था छ। सुशील,
विनोद, यसरी हेर्दाखेरि जुन गत साल गत वर्षहरूमा नारायणगढ मुगलिन सडक खण्डमा एकदमै ठुलो पहिरोको समस्या, अझ त भनौँ सडक निर्माणाधीन रहेको कारणले गर्दाखेरि त्यहाँ एकदमै धेरै समस्या हुने गरेको थियो। यस वर्ष मनसुन यतिखेर सक्रिय भइसकेको छ र पानी पर्न वर्षा हुन सुरु भइसकेको छ। यो अवस्थामा आजको दिनसम्म मुगलिन नारायणगढ सडक खण्डमा त्यति धेरै असर देखिएको छैन। यद्यपि आउँदा दिनमा फेरि पनि वर्षाका कारण पहिरो खस्ने सम्भावना त्यत्तिकै रहेको हुन्छ। त्यसका लागि पूर्व तयारीहरू के के हुँदैछन्, तपाईँले प्रशासनसँग कुरा गर्नुभएको छ?
पक्कै पनि सुशील, हामीले यो जुन मनसुन सुरु भइराख्दाखेरि यो पहिरो जाने सम्भावित ठाउँहरूमा चाहिँ के छ त तयारी भनेर चाहिँ हामीले सडक डिभिजन, त्यस्तै प्रहरी कार्यालय, त्यस्तै स्थानीय सरकार जुन इच्छाकामना गाउँपालिका प्रमुखसँग चाहिँ हामीले कुराकानी गरेका थियौँ। उहाँले दिएको जानकारी अनुसार चाहिँ जुन सम्भावित पहिरो खस्ने जोखिम रहेका क्षेत्रहरूमा चाहिँ गाउँपालिकाको जुन एउटा जेसिबी छ, त्यस्तै सडक डिभिजन कार्यालयको एउटा लोडर सिमलतालमा राखिएको छ भने एउटा चाहिँ मुगलिङ बजारमा राखिएको छ। त्यस्तै मुगलिङ नारायणघाट सडक खण्डमा चाहिँ जुन पुल निर्माणको काम भइरहेको छ, ती पुलमा निर्माणको लागि प्रयोग गरिने जेसिबीहरू पनि त्यस्ता खसेका पहिरोहरूलाई तत्कालै फालेर सवारी सञ्चालन गर्नको लागि चाहिँ राखिएको छ भने त्यस्तै इलाका प्रहरी कार्यालय मुगलिङले आफैले पनि एउटा स्काभेटर र एउटा लोडर चाहिँ स्ट्यान्ड बाई रूपमा राखिएको छ। त्यसै मुगलिङदेखि नोबिसेसम्म सडक खण्डमा पनि पहिरो हटाउनको लागि ठाउँ ठाउँमा मेसिनहरू यद्यपि राखिए तापनि ती मेसिनहरू सञ्चालन गर्नको लागि चाहिँ माथिको आदेश आएपछि मात्रै सञ्चालन गर्ने गर्दाखेरि यो पहिरो जुन आज चाहिँ पहिरोको कारणले गर्दाखेरि यातायात अवरुद्ध भयो, त्यो चाहिँ सम्बन्धित निकायले चाहिँ ती ठाउँहरूमा पहिरो खस्न बित्तिकै ती पहिरो पन्छाउनको लागि उनीहरूले चाहिँ गर्न सकेको खण्डमा जुन आज शास्ति बिहोर्न पर्यो यात्रुहरूले, त्यो चाहिँ पक्कै आउने दिनहरूमा चाहिँ बिहोर्नु पर्दैन कि भन्ने हामीलाई लागिरहेको अवस्था हो। सुशील।
जानकारीका लागि धन्यवाद विनोद। थप जानकारीका लागि हामी फेरि पनि तपाईँसँग जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धादिङबाट हाम्रा खबरदाता विनोद श्रेष्ठ। यतिखेर नारायणगढ मुगलिन सडक खण्डमा भने पहिरो खसेको छैन। त्यहाँ निर्माणाधीन अवस्था रहे पनि त्यहाँ पहिरो खस्न सक्ने सम्भावना त्यत्तिकै रहेकाले त्यहाँको प्रशासनले उच्च सतर्कतासँगै त्यहाँ तयारी पनि त्यत्तिकै गरेको छ। अब बाँकी खबर। लगातार 24 घण्टाको अविरल वर्षाले सडकमा पहिरो आउँदा सिन्धुली जिल्लाको बीपी राजमार्ग र मध्य पहाडी लोकमार्ग अवरुद्ध बनेका छन्। बीपी राजमार्गको सुनकोशी गाउँपालिका 2 कमिरे फाँटमा माथिबाट लेदो झरेर सडक अवरुद्ध भएको छ। त्यसैगरी गोलान्जर गाउँपालिका 6 स्थित अक्करे भिर र फिकल गाउँपालिका 2 स्थित सुनाम बेसीमामा पहिरो जाँदा मध्य पहाडी राजमार्ग अवरुद्ध भएको प्रहरीले जानकारी दिएको छ। यसैबीच अविरल वर्षासँगै आएको पहिरोले अर्घखाँचीको गोरुसिंगे सन्धिखर्क सडक खण्ड पनि अवरुद्ध भएको छ। सन्धिखर्क नगरपालिका 6 दहखोला र बहुखरमा पहिरो खसेपछि सडक खण्ड अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय अर्घखाँचीले जनाएको छ। अहिले पहिरो पन्साउने कार्य भइरहेको पनि अर्घखाँचीका प्रहरी प्रमुख डीएसपी प्रतीत सिंह राठौरले जानकारी दिएका छन्। अर्घखाँचीकै घुम्तीदेखि पत्थरकोटसम्मको सडक भने एकतर्फी खोलिएको प्रहरीले जानकारी दिएको छ। सडकको वर्षा लगातारको वर्षाका कारण थप पहिरो जान सक्ने खतरा कायमै रहेको भन्दै प्रहरीले सतर्क रहन आग्रह गरेको छ। नारायणी नदीको नारायणगढ देवघाट क्षेत्रमा जलसतह बढेको छ। शनिबार सबेरैदेखि चितवनमा लगातार वर्षा भइरहेको छ। वर्षाका कारण जिल्लाको दक्षिणी भेग माडीमा खहरे खोलाहरूमा बाढी आउँदा यातायात सेवा प्रभावित भएका छन्। चितवन जिल्ला प्रशासन कार्यालयले शनिबार सूचना जारी गर्दै बिहान 10:40 जाँदा नारायणी नदी देवघाट जलमापन केन्द्रमा जलसतहले सतर्कता तह पार गरेको जनाएको छ। जलसतह बढ्दो क्रममा रहेको हुँदा नदी तटका बासिन्दालाई सजग रहन प्रशासनले अपील गरेको छ। साँझसम्म उच्च सतर्कता अपनाउन प्रशासनले आग्रह गरेको छ। चितवनमा पानी रोकिने संकेत देखिएको छैन।
आज असार 22 गते नारायणी मैया गङ्गा मैया उर्लेर
शनिबार बिहान 11:30 बजे नारायणगढ स्थित नारायणी पुलमुनि पानीको सतह 10.77 मिटर पुगेको छ।
यहाँसम्म आउनुभयो।
त्यसैगरी भरतपुर माडी ठोरी हुलाकी राजमार्गमा चल्ने यातायात प्रभावित भएका छन्।
ल हेर्नु,
इलाका प्रहरी कार्यालय माडीले दिएको जानकारी अनुसार खोलाहरू बढेपछि माडीबाट ठोरी जाने सबै यातायातका साधनहरू बन्द अवस्थामा छन्। माडी चितवन सदरमुकाम भरतपुरबाट दक्षिण निकुञ्जको जंगल पारी रहेको बस्ती हो।
22 गते असार जय गङ्गा मैया।
यसैबीच पूर्वी नवलपरासीको त्रिवेणी स्थित सडक गण्डक ब्यारेजको 36वटै ढोका खोलिएको छ।
नारायणी नदी उर्लेर उर्ला पात छ। ल हेर्नु।
बाढीको सतह खतराको सीमा नजिक पुगेपछि भारतले गण्डक ब्यारेजका सबै ढोका खोलेको हो। गण्डकमा पानीको सतह 2,60,000 क्युसेक लिटरभन्दा माथि मापन गरिएको छ। नेपाली कंग्रेसले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने नयाँ सरकार नेपालको संविधानको धारा 76 को 2 बमोजिम बन्ने बताएको छ। शनिबार संसद भवनमा बसेको पार्टीको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका प्रमुख सचेतक रमेश लेखकले नयाँ सरकार गठन हुन 76-3 मा जानु नपर्ने र एमाले अध्यक्ष ओलीको नेतृत्वमा संविधानको धारा 76 को 2 बमोजिम नै नयाँ सरकार बन्ने बताएका हुन्। उनले कंग्रेस र एमाले नयाँ सरकार गठनका लागि सहमति गरेपछि स्वाभाविक रूपमा अहिलेको सरकारको विपक्षमा 2/3 भन्दा बढी मत भएकाले धारा 76(2) अनुसार नै नयाँ सरकार गठन हुने बताए। प्रमुख सचेतक लेखकले प्रधानमन्त्री पुष्पकमल दाहालले असार 28 गते लिने विश्वासको मतको विपक्षमा पार्टीले मतदान गर्ने निर्णय गरेको पनि जानकारी दिएका छन्।
सरकार नेकपा एमालेका अध्यक्ष माननीय केपी शर्मा ओलीजीको नेतृत्वमा बन्छ र संविधानको धारा 76(2) बमोजिम त्यो सरकार गठन हुन्छ। र अहिले सम्माननीय प्रधानमन्त्रीजीले यसै 28 गतेका दिनमा विश्वासको मतका लागि उहाँ प्रतिनिधि सभामा प्रस्तुत हुने गरेर संसद सचिवालयलाई पत्राचार गर्नुभएको छ र आजको बैठकले 28 गतेका दिनमा सम्माननीय प्रधानमन्त्रीजीले विश्वासको मतका लागि राख्नुभएको प्रस्तावको विपक्षमा मतदान गर्ने पनि आजको बैठकले निर्णय गरेको छ।
प्रमुख सचेतक लेखकले बैठकले संविधानको अभ्यासको सन्दर्भमा देखा परेका संविधानका सबल र कमजोर पक्ष र यसका जटिलताहरूको समीक्षा गरेर संविधानलाई समय सामूहिक रूपले संशोधन परिमार्जन गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशिताको सवाललाई थप सुदृढ गर्ने कुराको कार्यान्वयन गर्ने निर्णय गरेको पनि बताए। बैठकले अविरल वर्षाका कारण देशभर बाढी पहिरो डुबानले असहज भएको नागरिकको जीवन सहज बनाउन सरकारलाई आग्रह गर्ने निर्णय पनि गरेको लेखकले बताए। बैठकले विपदमा परेकाहरूको सहयोगका लागि जुट्न पार्टीका सबै भातृ संस्था र शुभेच्छुक संस्थालाई जुट्न आह्वान पनि गरेको छ। मधेस प्रदेशका मुख्यमन्त्री सतीश सिंहले विश्वासको मत प्राप्त गरेका छन्। प्रदेशसभामा रहेको 107 सांसदहरूमध्ये 67 जना सांसदले मुख्यमन्त्री सिंहको पक्षमा मतदान गरेका हुन्। उनको विपक्षमा 34 मत परेको छ। कंग्रेस, एमाले, जनमत, लोकतान्त्रिक समाजवादी पार्टीका सांसदले मुख्यमन्त्री सिंहलाई मत दिएका हुन्। नेकपा माओवादी, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी नेपालका सांसदहरूले भने विपक्षमा मतदान गरेका छन्। गत जेठ 25 गते नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीको समर्थनमा जनमत पार्टीका सिंह मुख्यमन्त्री नियुक्त भएका थिए। मुख्यमन्त्री सिंह आज विश्वासको मत लिनुअघि सरकारमा रहेका 4 दलका 6 मन्त्रीलाई पदबाट बर्खास्त गरेका थिए। मुख्यमन्त्री सिंहले नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल संघीय समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीबाट सरकारमा सहभागी भएका मन्त्रीहरूलाई बर्खास्त गरेका हुन्। अर्थमन्त्री भरत प्रसाद शाह, उद्योग वाणिज्य तथा पर्यटन मन्त्री युवराज भट्टराई, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री गोविन्द बहादुर नेउपाने, ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्री बेची लुङ्गेली, गृह तथा सञ्चार मन्त्री विमला अन्सारी र श्रम तथा यातायात मन्त्री उर्मिला चौधरीलाई मुख्यमन्त्री सिंहले बर्खास्त गरेका हुन्। केन्द्रमा सत्ता गठबन्धन भत्किएसँगै मधेस प्रदेशमा पनि सत्ता समीकरण बदलिएको हो। नेकपा एकीकृत समाजवादीले 299 केन्द्रीय सदस्य चयन भइसकेपछि मात्रै पदाधिकारी टुङ्गो लगाउने निर्णय गरेको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको पार्टीको केन्द्रीय कमिटिको बैठकले पहिलो केन्द्रीय सदस्य चयन गर्ने निर्णय गरेको हो। बैठकले महाधिवेशन भव्यतापूर्ण सम्पन्न भएको निष्कर्ष पनि निकालेको छ। बैठकपछि नेता जगन्नाथ खतिवड़ाले महाधिवेशनबाट पार्टीका नेता कार्यकर्तामा ठूलो उत्साह पैदा भएको र पार्टीलाई अघि बढाउन ऊर्जा प्राप्त भएको दावी गरे। उनले बैठकले पदाधिकारी नयाँ चयन भइ नसकेको अवस्थामा दैनिक काम व्यवस्थापन गर्न पुरानै व्यक्तिलाई पुरानै जिम्मेवारी दिने निर्णय गरेको पनि जानकारी दिएका छन्।
मूलत यो महाधिवेशनले अनेकौं आशंकाहरूलाई चिर्दै हाम्रो विद्रोह बनेको पार्टीको सम्पूर्ण काम, गतिविधि, क्रियाकलाप र हाम्रा नीतिहरूको अनुमोदन गरेको छ। अन्तरिम व्यवस्थाका लागि पुरानो कमिटीमा जो जो व्यक्तिले जुन जुन जिम्मेवारी प्राप्त गर्नुभएको थियो त्यही जिम्मेवारी प्रदान गरिएको छ र पदाधिकारीहरूलाई पूर्णता दिनको निम्ति 299 जनाको केन्द्रीय कमिटी गठन भइसकेपछि मात्रै पदाधिकारीलाई पूर्णता दिने भन्ने निष्कर्ष निकालिएको छ।
बैठकपछि बोल्दै पार्टीका नेता जीवनराम श्रेष्ठले अहिले बन्न लागेको सत्ता गठबन्धन दक्षिणपन्थी अवसरवादी चरित्रको रहेको आरोप लगाए। उनले आफ्नो पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई नै समर्थन र विश्वासको मत दिने पनि बताए।
सरकारको विषयमा हामीले भनेका छौँ, अहिलेको जुन गठबन्धन भएको छ यो चाहिँ नि यो अपरझट जसरी चाहिँ नि रातारात बनेको छ, यो दुईवटा फरक फरक सिद्धान्त बोकेका, फरक फरक मान्यता बोकेका दलहरू जुन मिलेका छन्, यसले एउटा चाहिँ नि चरम अवसरवादको चाहिँ नि जुन खालको एउटा स्थिति देखिएको छ। त्यसो भएको हुनाले हामी अहिले यसका चाहिँ नि सबै कुराहरूलाई नजिकबाट चाहिँ नि निहाल्दैछौँ र अहिलेको जुन वर्तमान सरकारमा नै हामी छौँ र यसलाई विधिसम्मत ढङ्गबाट प्रधानमन्त्रीले जुन चाहिँ नि यो विश्वासको मत लिने भनेको छ, त्यसमा हामी चाहिँ नि सहभागी हुन्छौँ।
नेता श्रेष्ठले पछिल्ला राजनीतिक घटनाक्रमलाई पार्टीले नजिकबाट नियालिरहेको पनि बताए। एकीकृत समाजवादीको केन्द्रीय समितिको बैठक आइतबार पुनः बस्दैछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अविरल वर्षाले देशभरको जनजीवन प्रभावित। काठमाडौँका नदी तथा खोला किनाराका बस्ती डुबानमा नागार्जुनमा एकजनाको मृत्यु। भारी वर्षाले राजमार्गहरूमा यातायात सेवा प्रभावित। पहिरोले काठमाडौँ जोड्ने मुख्य राजमार्गहरू अवरुद्ध, 36वटा सडक खण्डमा असर। संविधानको धारा 76(2) अनुसार ओलीकै नेतृत्वमा नयाँ सरकार गठन हुने कंग्रेसको दावी। संवैधानिक रूपमा कुनै बाधा नरहेको ठहर।
माननीय केपी शर्मा ओलीजीको नेतृत्वमा बन्छ।
मधेस प्रदेशका मुख्यमन्त्री सिंहले पाए विश्वासको मत। सिंहको पक्षमा 67 र विपक्षमा 34 मत। महाधिवेशन भव्य रूपमा सम्पन्न भएको एकीकृत समाजवादीको निष्कर्ष। केन्द्रीय सदस्य चयनपछि मात्रै पदाधिकारीको टुङ्गो लगाइने। अब बाँकी खबर। सभामुख देवराज घिमिरेले नेपालमा रचनात्मक प्रतिपक्षको भूमिका सत्तालाई गाली र नियन्त्रण गर्नेमा मात्रै सीमित हुने गरेको बताएका छन्। शनिबार काठमाडौँमा राष्ट्रिय युवा परिषदले आयोजना गरेको संघीय नमुना युवा संसद 2081लाई सम्बोधन गर्दै सभामुख घिमिरेले तर्कमा आधारित भएर प्रतिपक्ष संसदमा प्रस्तुत हुने कुरा कम भएको बताएका हुन्। उनले संसदमा नेपालका संसदीय परम्परा र संस्कारहरू बिर्सिएर विदेशी संस्कार सिक्ने काम भइरहेको आरोप समेत लगाएका छन्। सभामुख घिमिरेले राजनीतिक दलहरू संसदमा जिम्मेवार भई संसदलाई प्रभावकारी बनाउन सकिने समेत उल्लेख गरेका छन्। उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले राजनीति सफा नभई देश नबन्ने बताएका छन्। शनिबार अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उपप्रधानमन्त्री श्रेष्ठले राजनीति सफा नभई मुलुकमा विद्यमान कुनै पनि समस्या समाधान नहुने दावी गरेका हुन्। उनले मुलुकमा सहकारी क्षेत्रमा देखिएको समस्या पनि राजनीतिक दलहरूको संरक्षणका कारण भएको बताएका हुन्। राजनीतिक दल र नेताहरूले सञ्चालकहरूलाई संरक्षण गर्न खोज्दा सहकारीमा समस्या देखिएको श्रेष्ठको भनाइ छ। उपप्रधानमन्त्री श्रेष्ठले राजनीतिक दलहरूले आफ्नालाई संरक्षण गर्नका लागि प्रहरी प्रशासनलाई समेत अनुसन्धान गर्न नदिएको जिकिर गरेका हुन्। राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश प्रसाद तिमल्सिना र चिनिया कम्युनिस्ट पार्टी सेचाङ स्वायत्त क्षेत्र तिब्बतका पार्टी सचिव वाङ चुनचङ बीच भेटवार्ता भएको छ। चीनको तिब्बतमा आयोजित चौथो चाइना सेचाङ ट्रान्स हिमालयन फोरममा भाग लिन तिब्बत गएका पूर्व अध्यक्ष तिमल्सिना र तिब्बतका पार्टी सचिव वाङ बीच लाछामा भएको भेटवार्तामा दुई देश बीचको सम्बन्ध, आपसी हित लगायतका विषयमा महत्त्वपूर्ण कुराकानी भएको बताइएको छ। भेटका अवसरमा पूर्व अध्यक्ष तिमल्सिनाले नेपालको विकासमा चीन सरकारले पुर्याएको सहयोगका लागि धन्यवाद दिँदै चीनसँग जोडिएका सिमानाका 12 महिना नियमित सञ्चालन गर्न, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा लाछा लगायत चीनका विभिन्न सहरबाट सिधा हवाई सेवा सञ्चालन गर्न आग्रह गरेका थिए।
यसैगरी नेपालबाट हाइलेज अर्थात् घाँस, राँगा र कुखुराको मासु र जुनारको तिब्बतमा आयात तथा कृषि क्षेत्रमा सहकार्य बढाउन नेपाललाई उन्नत जातको नस्ल बिउ, बिरुवा र प्रविधि उपलब्ध गराउन आग्रह गरेको जनाइएको छ। सो अवसरमा सचिव वाङले नेपालको विकासमा चीन सरकारको निरन्तर निशर्त सहयोग रहने प्रतिबद्धता जनाउँदै नेपालबाट तिब्बतमा घाँस निर्यातलाई बढावा दिने, सबै सिमानाकाहरू नियमित सञ्चालन र पूर्वाधार निर्माण गर्न क्रमशः सहयोग बढाउने विश्वास दिलाएका थिए। साथै उनले चीनको एक चीन नीतिप्रति नेपालको समर्थन र नेपालमा चीन विरोधी कुनै पनि गतिविधि हुन नदिने प्रतिबद्धताको उच्च प्रशंसा समेत गरेको बताइएको छ। काठमाडौँको असनस्थित बालकुमारी मन्दिरमा गणेश कुमार, भैरव, मूलकुमारी र 365 जना कन्याको सामूहिक कुमारी पूजा गरिएको छ। ज्योतिषीले निकालेको साइतमा शनिबार गणेश कुमार, भैरव, मूलकुमारी सहित असनका मानन्धर, तुलाधर, प्रधानाङ्ग कर्मचार्य लगायत नेवार समुदायका 365 जना कन्याहरूको सामूहिक पूजा गरिएको हो। कुमारी पूजा गर्नाले देशमा अनिकाल र रोग व्याधि नलागी शान्ति छाउने जनविश्वास रहिआएको छ।
पूजा यो चाहिँ नि सालिन्दा हुन्छ। 365 कुमारी अनि गणेश कुमार, भैरव, मूल कुमारी यिनीहरू गर्दाखेरि 369। यो चाहिँ नि परापूर्वकालदेखि चलिआएको। यो चाहिँ नि कुनै देशमा नराम्रो कुनै चाहिँ नि खराब रोग व्याधि आयो भने यसले शान्त हुन्छ, बुझ्नु भएन? यो पूजा गर्दाखेरि। त्यस कारणले अहिले हाम्रो टोल सबै मिलेर पूजा चलेको यो।
एकदम साक्षात देवी हो। या देशमा अनिकाल के भयो भने यो पूजा गऱ्यो भने पानी पर्छ, सकाल हुन्छ। अहिले पनि हाम्रो नेताहरू धेरै, अब के भन्ने, नेताहरूको नामै लिनु हुँदैन, उनीहरूले चाहिँ देश बिगारेको छ। अब यो भगवान्ले उनीहरूलाई सद्बुद्धि देऊन्।
कुमारी पूजामा स्थानीयका साथै काठमाडौँका विभिन्न स्थानबाट आएका श्रद्धालुहरूको सहभागिता रहेको थियो। बागलुङको निसीखोला गाउँपालिका 5 र 6 का स्थानीयले भूमे पूजा अर्थात् नाखा पूजा गरेका छन्। प्रकृतिको पूजा गरेमा कृषकले लगाएको अन्नबाली सप्रने, रोग व्याध नलाग्ने, बाढी पहिरो, हुरी बतास लगायत प्राकृतिक विपदबाट जोगिने विश्वासका साथ परापूर्वकालदेखि नाखा पूजा गर्दै आइएको छ। बाली नालीमा किरा नलागोस्, बाढी पहिरोले नोक्सान नगरोस् भनेर मगर समुदायले भूमि, वन जङ्गल, सूर्यचन्द्रको पूजा गर्ने चलन छ। पुर्खाले जङ्गल खोस्रिएर खेतीपाती गर्न थालेदेखि नै यो पर्व मनाउन थालिएको स्थानीयको भनाइ छ।
पुर्खादेखि हाम्रो यो झाँक्री बस्ने चलन छ। यो हामीले के गर्छौँ भने हाम्रो पञ्च बलादमी सदस्य अध्यक्ष पुरै गाउँ मिले हामीले सधैँ यो 3 वर्ष भनेको 3 वर्षमा यस्तै आजा पूजा चलन छ, देउता मान्छौँ। विशेष गरी हामी बनपा ओखे राजा ओखे रानीको हामीहरूले के गर्छौँ भने यिनीहरूको शास्त्र लान्छौँ।
भूमे पूजामा स्थानीयले एउटा बाख्रीलाई ध्वजा अक्षतासहित डोरीले बाँधेर दिनभर राख्ने गर्दछन्। आफ्नो परिवार र खेतीपाती तथा प्रकृतिको विपद नआओस् भन्ने कामनासहित भाकल गरिएको बाख्रीको घाँटीमा दिनभर वनमा पाइने झारपात झुन्ड्याउने चलन छ। बाख्रालाई साँझपख विधिपूर्वक झाँक्रीले पूजा अर्चना गरेर बलि दिने गर्दछन्। भूमे पूजामा जौबाट बनाइएको छ्याङ पनि चढाउने र खाने चलन रहेको छ। यो पूजा गर्दा जोख हेरेर झाँक्रीले वन बार्ने तथा वन बार्दाको दिन कसैले पनि जङ्गलमा गएर दाउरा घाँस गर्न नपाउने चलन छ। वन बारेमा र घर घरमा पुगेर झाँक्रीले ढेङ्ग्रो बजाएमा भूतप्रेत भए भाग्छ भन्ने जनविश्वास समेत रहिआएको छ। झापाको बिर्तामोड बस पार्कको जग्गा किनबेचमा बाधा उत्पन्न भएको छ। बस पार्कको 51 बिघा जग्गालाई समेत जोडेर सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा हुन नसक्ने फैसला गरेसँगै जग्गा कारोबारमा दुविधा उत्पन्न भएको हो।
मालपोत कार्यालय भद्रपुर झापालाई बिर्तामोड बसपार्कको जग्गाको कारोबार गर्न दुविधा उत्पन्न भएको छ। सर्वोच्चको फैसला आएदेखि बसपार्कको 51 बिघा जग्गाको कारोबार हुने वा नहुने सम्बन्धमा दुविधा भएको भन्दै मालपोत कार्यालयले आवश्यक निर्देशनको माग गर्दै भूमि व्यवस्था तथा अभिलेख विभागमा पत्राचार गरेको छ।
51 बिघाको जग्गाको हकमा मालपोत कार्यालयले त्यो जग्गा रोक्का गरेको होइन। भनौँ सम्मानित सर्वोच्च अदालतको फैसलाभन्दा अगाडि वास्तवमा किनबेच दृष्टिबन्धक भइ नै राखेको अवस्था हो।
र सम्मानित अदालतकोबाट जो फैसला भयो त्यसमा चाहिँ हामीले दुविधा भएकोले चाहिँ यसमा चाहिँ हामीले विभागीय निर्देशन अहिले माग गरेको अवस्था छ।
सर्वोच्चले गत वैशाख 31 गते गिरिबन्धु टी स्टेटको 343 बिघा 19 कट्टा 12 धुर जग्गा सट्टापट्टा हुन नसक्ने फैसला सुनाएको थियो। 2065 सालमा बिक्री वितरण भइसकेको बिर्तामोड बस पार्कको 51 बिघा जग्गालाई समेत फैसलामा जोडेको थियो। सर्वोच्चको फैसलाले बस पार्कको 1153 कित्ता रोक्का भएको छ। फैसलापछि आत्तिएका अर्जुन धारा 11 र बिर्तामोड 5 स्थित बिर्तामोड बस पार्कका जग्गा धनी र अन्य सरकारवालासँग सभामुख देवराज घिमिरेले छलफल गरेका छन्।
पहिलो समस्या 51 बिघाको समस्या भनेको पहिला पनि मुद्दा पऱ्यो कि त्यो मुद्दा खारेज भएर किनबेच गर्न पाउँछौँ भनेर तात्कालीन ऐन कानुनको अधीनमा रहेर विधिसम्मत ढङ्गबाट सरकारको रोबरमा मात्रै होइन, सरकारले अनुमति दिएर सरकारी तौरबाट किनबेचहरू भएपछि अहिलेको फैसलाले अलिकति समस्या ल्याएको छ। यो समस्या अहिले अरूले भने जस्तै मुख्य गरिकन माथिबाटै टुङ्ग्याउनुपर्छ, तर जनताको सुरक्षा हुनुपर्छ र छिटोभन्दा छिटो हुनुपर्छ।
प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले बस पार्कको जग्गा यदि सरकारीकरण गरिने भए त्यहाँका जग्गा धनीलाई राज्यले क्षतिपूर्ति दिनुपर्ने बताए।
जग्गा धनी र करिब 500 घरधनीहरूलाई अपूरणीय क्षति भएको छ। यो यसमा कोही अहिलेसम्म कसैले पनि त्यो राज्यको हुनुपर्छ, तपाईँहरूको चाहिँ राष्ट्रियकरण हुनुपर्छ, कोही कसैको मुखबाट मैले सुनेको छैन। सबैको तपाईँहरूप्रति सदाशयता नै देखिन्छ। मलाई त्यति बेला जुन सर्वोच्चको फैसला आयो त्यसपछि राष्ट्रियको केही मिडियाका साथीहरूले अब तपाईँले त सरकारको नाममा ल्याउन प्रयास कहिले सुरु गर्नुहुन्छ भनेर पनि मलाई टेलिफोनहरू आए। मैले त्यस्ता कुरा अहिले चाहिँ कुनै पनि त्यो हुँदैन भन्ने हिसाबले कुरो राखेको थिएँ।
अर्जुन धाराका नगर प्रमुख बलदेव सिंह गोमदेनले सर्वोच्चको फैसलापछि बस पार्कका नागरिकहरू दुखी भएको भन्दै सुरक्षा प्रदान गर्न आफू प्रतिबद्ध रहेको बताए।
यहाँको नगरवासी बस पार्कको 51 बिघामा बस्ने वासीहरूलाई चाहिँ आतङ्क फैलाउने, तिमीहरूको भोलि राज्यले जफत गर्छ, तिमीहरू भाडा नतिर, विदेशमा बसेर आफ्नो परिवार छोडेर दुई पैसा लगानी गरेर स्थापित गरेको त्यो भाडा नतिर, भोलि राज्यले जफत गर्छ भनेर यस्तो हल्ला फिजाइदिने। बिसौँ रोपनी जग्गा गाउँमा 1.5 बिघा 2 बिघा जग्गा यसो किन जोत्नु, यसो भाडा लाएर खाउँ भनेर त्यहाँ बनाउनेहरूलाई चाहिँ आतङ्क फैलाएको छ। यस्तो आतङ्क फैलाउने व्यक्तित्वहरूलाई कानुनको कटघरामा पनि ल्याउनुपर्छ।
गिरिबन्धुको बारेमा सर्वोच्चले उत्पन्न गराएको अन्यलता र आफूहरूलाई परेको समस्यालाई लिएर उनीहरू सङ्घर्ष समिति गठन गरी आन्दोलित भएका छन्।
संघीय शिक्षा ऐन विपरीत पर्वतका स्थानीय तहले शिक्षकहरूको अन्तर जिल्ला अन्तरपालिका सरुवा गरेका छन्। शिक्षा ऐन 2074 प्रत्यायोजन गरेको अधिकार विपरीत स्थानीय सरकारले पालिकाभित्र शिक्षकहरूको सरुवा बढुवा गर्न सक्ने भए पनि अन्तरपालिका र अन्तर जिल्ला सरुवा गर्न नपाइने कानुनी व्यवस्था रहेको छ। शिक्षकहरूलाई घरपाई मिलाइदिन ऐनकै व्यवस्था गरेर राहत र करारमा रहेका शिक्षकहरूलाई समेत अन्तर जिल्ला सरुवा दिने गरेका हुन्। शिक्षकहरू स्थानीय तहहरूले संघीय ऐन नबनिसकेका कारण आफूहरूले ऐन बनाएर अन्तर जिल्ला र अन्तरपालिकामा स्थायी र राहत शिक्षकहरू सरुवा गरिरहेको जिल्ला अधिकृतहरूको भनाइ छ।
अब स्थानीय तहले आफू आफ्नो हिसाबले कानुन बनाएर अगाडि बढ्न खोजिरहेका छ, सङ्घीय कानुन आउन सकेका छैन। त्यसले गर्दा यो अलिकति अब कतिपय पालिकाले सङ्घको हिसाबमा टेकेका छन्, कसैले नयाँ हिसाबले गरिरहेका छन्। र हामीले पनि यहाँ अब नयाँ अभ्यास सुरुवात भएको छ।
त्यसले गर्दा अन्तर जिल्ला सरुवा पनि गरिदिनु भयो।
अन्तर जिल्लामा पनि सरुवा भएको छ। अब अहिले बरु नयाँ कार्यविधि बनेर आएको छ। त्यो नयाँ कार्यविधि बनेपछि होइन हामीले त्यो गरिरहेको छैनौँ।
संघीय कानुन अनुसार शिक्षकहरूको नियुक्ति हुने हुँदा बढुवा र सरुवा समेत संघीय ऐन अनुसार हुनुपर्ने जिल्ला शिक्षा समन्वयन इकाइ पर्वतले जनाएको छ। कानुन नै नमानी स्थानीय तहहरूले शिक्षकहरूको सरुवा गर्दा शिक्षकहरूको कार्य सम्पादन, मूल्याङ्कन, वृद्धि विकास समस्या हुने गरेको कार्यालयले जनाएको छ।
सङ्घीय ऐन आएपछि मात्रै उहाँहरूले चाहिँ आफ्नो ऐन अनुसार चाहिँ अगाडि जान सक्नुहुन्छ। ऐन नआउन्जेलसम्म शिक्षक सरुवा नियुक्ति बढुवाको हकमा चाहिँ र परीक्षा सम्बन्धी हकमा चाहिँ शिक्षा विकास समन्वय कार्यालयले त्यसको अधिकार प्रत्याहरण गरेको।
7 स्थानीय तह रहेको पर्वतमा कुस्मा नगरपालिका र फलेवास नगरपालिका यसरी शिक्षकहरू ऐन विपरीत सरुवा हुँदै आएका छन्। यसरी सरुवा गर्दा रकमको समेत चलखेल हुने गरेको शिक्षकहरूले नै बताउने गरेका छन्। 300 सामुदायिक विद्यालय रहेको पर्वतमा 3500को हाराहारीमा शिक्षकहरूको संख्या रहेको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा हेभी न्युज एट सुखद खबर। मोरङको रङ्गेली 3 स्थित बाबु साहेब टोलमा चैत्र 3 गते भएको आगलागी पीडित स्थानीयहरूको आवास निर्माणका लागि नेकपा एमाले रङ्गेली नगर कमिटिले नगद सहयोग उपलब्ध गराएको छ। शनिबार एक कार्यक्रमको आयोजना गरी रङ्गेली नगर कमिटिले पीडितलाई 3,60,000 रुपैयाँ नगद हस्तान्तरण गरेको हो। सो अवसरमा रङ्गेली नगरपालिकाका प्रमुख दिलीप बगडियाले असोज महिनाभित्रमा पीडितलाई नयाँ घरमा प्रवेश गराउने प्रतिबद्धता जनाए। अहिले उक्त स्थानमा 22 घर परिवारको घर निर्माण गर्ने कार्य अगाडि बढिरहेको छ। घर निर्माणका लागि संघीय सरकारबाट 3,55,000, प्रदेशबाट 30%, स्थानीय तहबाट 15% र विभिन्न सङ्घ संस्थाहरूबाट रकम प्राप्त भएको 6,55,000 रुपैयाँमा एउटा घर बनाउने गरी काम भइरहेको जनाइएको छ। अबको पालो हेभी न्युज एट बिजनेस। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले नेपालमा कृषि पेसालाई सम्मान गर्ने वातावरण बन्दै गएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले कृषकहरू सरकारी कार्यालयहरूमा जाँदा पहिला नाक खुम्च्याउने गरे पनि अहिले सम्मान दिने क्रम सुरु हुनु खुसीको विषय भएको बताएका हुन्। उनले विदेशबाट फर्किएर कृषि पेसामा काम गरिरहँदा कृषकहरू पनि उत्साहित रहेको आफूले पाएको बताएका छन्। गभर्नर अधिकारीले खाद्यजन्य कृषिजन्य वस्तुहरू ठूलो मात्रामा आयात भइरहेको भन्दै नेपाल स्वयं आत्मनिर्भर बन्नुपर्नेमा जोड दिएका छन्। गभर्नर अधिकारीले राष्ट्र बैंक माध्यम भएर दिइरहेको ब्याज अनुदान कार्यक्रममा अहिले 1,26,000 ऋणी बनेको जानकारी समेत दिएका छन्। त्यसमध्ये 75,000 ऋणी महिला रहेको उल्लेख गर्दै उनले महिलाले मात्रै उक्त कार्यक्रम अन्तर्गत प्रयोग गरेको ऋण 43 अर्ब भएको बताएका छन्। गभर्नर अधिकारीले 2079 असोजदेखि यता अनुदान नदिइएको पनि स्पष्ट पारे। उनले युवाहरूले देश छोडे भन्ने चिन्ता गर्नुभन्दा पहिला स्वदेशमै बस्ने वातावरण बनाउन लाग्नुपर्नेमा जोड दिए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सहकारीको विषयलाई सामान्य रूपमा लिन नहुने बताएका छन्। शनिबार काठमाडौँमा सहकारी विषयक अन्तर्क्रियामा बोल्दै अध्यक्ष केसीले गठबन्धनहरू फेरिरहे पनि सबै राजनीतिक दल र सरकारमा जाने नेतृत्वले सहकारीमा रकम हिनामिना गर्नेहरूलाई कानून अनुसार कारबाही गर्नुपर्ने बताएका हुन्। उनले नागरिकले आधा पेट खाएर जम्मा गरेको रकम जसरी पनि फिर्ता गराउनु पर्ने उल्लेख गरे।
गठबन्धनहरू फेरिरहेका छन्। यो सहकारीको रकम जुन ठुलो पैमानामा हिनामिना भएको छ, लाखौँ नेपालीहरूको बिचल्ली भएको छ, यो चान्चुन विषय होइन। यसलाई हामीले अन्तर्क्रिया कार्यक्रम गरेर र नेपाली जनताहरूको बिचमा यो सन्देश लानुपर्छ र स्वयं जनताहरूले नै दबाब नदिइकन, पार्टीहरूले नै दबाब नदिइकन नेपाली जनताले खाई नखाई बचाएको जोगाएको जुन एउटा सहकारी पैसा हो, नेपाली जनताको पसिनो, केही सीमित टाँठाबाठाहरूले हिनामिना गरेका छन्।
कार्यक्रममा नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले सहकारी प्रणालीमा देखा परेको समस्या वित्तीय एकाधिकार पुँजीवादको उपज भएको टिप्पणी गरे। उनले सहकारीका समस्या समाधान गर्नका लागि आर्थिक राजनीतिक क्षेत्रमा निर्मम ढंगले सुधार गर्न जरुरी रहेको औल्याए।
त्यो एकाधिकार दलाल पुँजीवादले, वित्तीय एकाधिकार दलाल पुँजीवादले यो सहकारी प्रणालीलाई पनि विकृत रूपमा त्यो रूपले प्रयोग गर्न थाल्यो र त्यो प्रणाली अन्तर्गत चाहिँ नेपालका सहकारीहरू त्यो प्रणाली अन्तर्गत फस्दै गयो र पर्दै गएर चाहिँ नेपालको वित्तीय एकाधिकार पुँजीवादले ब्याङ्किङ पुँजीदेखि लिएर राष्ट्र ब्याङ्कको नीतिहरूको कुरा गरौँ, कतिपय वित्तीय संस्थाहरूको नीतिहरूको कुरा गरौँ, त्यसबाट बिस्तारै बिस्तारै कता गयो त भन्दाखेरि चाहिँ वित्तीय एकाधिकार पुँजीवादको एउटा संयन्त्रको रूपमा अब जनतामा रहेका पुँजीको सञ्चालन र परिचालन त्यही ढङ्गले गर्ने, वित्तीय एकाधिकारी पुँजीपतिहरूले त्यही रूपले लगानी गर्ने, ब्याज खाने अस्त्रको रूपमा, ब्याज खाने माध्यमको रूपमा चाहिँ एउटा चाहिँ परिणत हुँदै गएछ।
नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले संविधान संशोधन पश्चागमनका लागि नभई अग्रगमनका लागि हुने बताए। उनले सहकारीका ठग जोगाउनका लागि राज्य सत्ताको दुरुपयोग गरिएको आरोप समेत लगाए।
संविधानको उचित समीक्षा गरेर यो संविधानको अभ्यासमा देखा परेका जटिलताहरू, यसका सबल पक्षहरू, यसका दुर्बल पक्षहरूको समीक्षा गरेर संविधानको पनि समसामयिक संशोधन हुन सकोस्। यो संविधानको समसामयिक संशोधन भन्दा संशोधन गरेर समसामयिक परिवर्तन भन्दा फेरि कतिपय कमरेडहरूले पश्चगमन देख्नुहुन्छ। यो पश्चगमन होइन है, फेरि म यो पनि आग्रह गर्न चाहन्छु, अग्रगमनका लागि गर्ने हो।
नेकपा एमालेका नेता डाक्टर भीम रावलले नेपाललाई एकाधिकार पुँजीवादको खेल मैदान बनाउने काममा नेपालका ठूला राजनीतिक दलका ठूला नेता आफै लागेको आरोप लगाए। सहकारीमा भएको ठगी नेपाली राजनीतिको विकृति र चरम सत्ता स्वार्थसँग जोडिएको उनको भनाइ छ।
यो देशलाई 2 खर्बभन्दा बढी सहकारी ठगीमा लगेर सहकारीले जुन श्रमिक जनता, किसान जनता सानो सानो पुँजी एकत्रित गरेर ठुलो ठुलो कारोबार गर्न सक्ने बनाउने जनतालाई उत्पादन वृद्धि गर्ने भन्ने जुन परिकल्पना गरेको थियो त्यसलाई धराशायी गरेर देशलाई एकाधिकार पुँजीवादको खेलौना बनाउने काममा उहाँहरू लाग्नु भएको हो कि नलागे भए किन कारवाही नगरेको? म पुष्पकमल दाहाल प्रचण्डजीलाई पनि सोध्न चाहन्छु, म मेरै पार्टीको अध्यक्ष केपी ओलीजीलाई पनि सोध्न चाहन्छु।
नेता रावलले एमसीसीमा अनुदान लिएपछि गत 6 महिना यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठूला ठूला सैनिक जहाज आएको दावी समेत गरे। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अविरल वर्षाले देशभरको जनजीवन प्रभावित। काठमाडौँका नदी तथा खोला किनाराका बस्ती डुबानमा, नागार्जुनमा एकजनाको मृत्यु। भारी वर्षाले राजमार्गहरूमा यातायात सेवा प्रभावित। पहिरोले काठमाडौँ जोड्ने मुख्य राजमार्गहरू अवरुद्ध। 36वटा सडक खण्डमा असर। संविधानको धारा 76(2) अनुसार ओलीकै नेतृत्वमा नयाँ सरकार गठन हुने कंग्रेसको दावी, संवैधानिक रूपमा कुनै बाधा नरहेको ठहर।
माननीय केपी शर्मा ओलीजीको नेतृत्वमा बन्छ।
मध्य प्रदेशका मुख्यमन्त्री सिंहले पाए विश्वासको मत। सिंहको पक्षमा 67 मत, विपक्षमा 34 मत। महाधिवेशन भव्य रूपमा सम्पन्न भएको एकीकृत समाजवादीको निष्कर्ष। केन्द्रीय सदस्य चयनपछि मात्रै पदाधिकारीको टुङ्गो लगाइने। अबको पालो खास खास खबर। दाङको राप्ती नदीमा आएको बाढीमा फँसेका मध्ये एकजना बेपत्ता भएका छन् भने दुईजनाको सकुशल उद्धार गरिएको छ। लमही नगरपालिका 7 हसनापुर स्थित राप्तीको बाढीमा फँसेका मध्ये राजपुर गाउँपालिका 2 का 18 वर्षीय राजकुमार यादव बेपत्ता भएका हुन्। सुरक्षाकर्मीले राजपुर 2 निवासी 48 वर्षीय तुलाराम यादव र 40 वर्षीय दयाराम यादवको भने उद्धार गरेका छन्। दोलखाको रोल्पालिङ खोलामा आएको बाढीमा परी एक महिला बेपत्ता भएकी छिन्। अविरल वर्षापछि आएको बाढीमा परी होटल व्यवसायी 64 वर्षीय जाङमो शेर्पा बेपत्ता भएकी हुन्। बाढीले 3वटा होटल समेत बगाएको प्रहरीले जनाएको छ। हिमाली जिल्ला मुगु, जुम्ला र हुम्लामा वर्षाका कारण 4 दिनदेखि हवाई सेवा अवरुद्ध भएको छ। निरन्तर वर्षा हुँदा हिमाली जिल्लाका यात्रु मर्कामा परेका छन्। उडान बन्द भएदेखि मुगुदेखि नेपालगञ्ज, सुर्खेत, काठमाडौँतर्फ आउने यात्रु र नेपालगञ्ज सुर्खेतबाट मुगुतिर जाने यात्रु विमानस्थलमै रोकिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवासमा सुरक्षार्थ खटिएका सशस्त्र प्रहरीका इन्सपेक्टर उमेश थापाको मृत्यु भएको छ। आज बिहान 5 बजे भक्तपुरको गुड्डुस्थित आफ्नै निवासमा सुतिरहेकै ठाउँमा हृदयघात भएपछि अस्पताल लगिएको थियो। इन्सपेक्टर थापाको हृदयघातका कारण मृत्यु भएको हुन सक्ने प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला बीच भेटवार्ता भएको छ। दुई नेताबीच आज बिहान भेटवार्ता भएको हो। कोइरालाले प्रधानमन्त्री दाहालसँगको भेट स्वाभाविक भएको प्रतिक्रिया दिएका छन्।
पुनर्निर्माण सम्पन्न हुँदा पनि काष्ठमण्डप सर्वसाधारणका लागि खुल्ला हुन सकेको छैन। काष्ठमण्डप पुनर्निर्माण समितिले गत वर्ष असोज 15 गते नै काठमाडौँ महानगरपालिकालाई कार्य सम्पन्न प्रतिवेदन बुझाएको थियो। पुनर्निर्माण समितिले बुझाएको प्रतिवेदन अहिले सम्पदा विज्ञ सहितको टोलीले अध्ययन गर्ने काम भइरहेको महानगरले जनाएको छ। अबको पालो हेभी न्युज एट मौसम। पछिल्लो 24 घण्टामा देशभर आंशिकदेखि साधारण बदलिरह्यो भने देशका अधिकांश भूभागमा वर्षा भयो। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम खालको अहिले पनि वर्षा भइरहेको छ। आज राति कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाका साथै कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना पनि रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा रह्यो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। हेभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.heavynews.tv login गर्न सक्नुहुनेछ। साथै हेभी न्युजका अन्य खबरहरू हेभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।